हुन्थ्यो। आमा बाबाको मृत्यु भएपछि काकाले मेरो जिम्मेवारी लिनुभयो। उहाँ मलाई साउदी अरब लग्नुभयो। राति जे भयो त्यसले मेरो होसै उडाइदियो। आमा बाबा सडक दुर्घटनामा बित्नु भएको थियो। मेरो कुनै दाजुभाइ वा दिदी बहिनी थिएनन्। त्यसैले मेरा काकाले मेरो हेरचाह गर्नुभयो। जबदेखि आमा बाबा बित्नुभयो तबदेखि उहाँ नै मेरा अभिभावक हुनुभयो। काकाले मलाई साउदी अरब घुमाउन लग्नुभयो ताकि मेरो मन हल्का होस्। म आफ्नो दुःखमा दिन प्रतिदिन कमजोर हुँदै थिएँ, त्यसैले उहाँलाई मेरो धेरै चिन्ता लाग्थ्यो। मलाई जान मन थिएन, तर उहाँको आग्रहमा आएँ। यहाँ आएपछि अलि राम्रो महसुस गरेँ। राति पनि यहाँ धेरै चहल पहल थियो। काकाले मलाई मोबाइल किनिदिनु भएको थियो। म त्यसैबाट तस्बिर खिच्दै थिएँ। त्यत्तिकैमा काकाले भन्नुभयो, तिमी फोटो खिच्दै गर, म 5 मिनेटमा आउँछु। मैले ध्यान दिइनँ र भने, ठिक छ, तर चाँडै आउनु। तर धेरै बेर पर्खेँ, काका फर्कनु भएन। म एकदम आत्तिएँ, किनभने म यहाँ पहिलो पटक आएकी थिएँ। न त कोही चिनजानको थिए, न त बाटो नै थाहा थियो। मैले चारैतिर काका खोजेँ, तर उहाँ कतै देखिनु भएन। सोचे फोन गरौँ, तर मोबाइलमा ब्यालेन्स थिएन। म झन डराएँ, किन काकाले मलाई यसरी एक्लै छोडेर जानुभयो? म आफै काकालाई खोज्दै यहाँ वहाँ भौतारिन थालेँ। यसै क्रममा म काकाले मलाई छोडेको ठाउँबाट निकै टाढा आइसकेछु। त्यही बेला अलि पर काका उभिनु भएको देखेँ। उहाँलाई देख्ने बित्तिकै मेरो खुसीको सीमा रहेन। म दौडदै उहाँतिर जानै लागेकी थिएँ, तर त्यत्तिकै मैले देखेँ कि उहाँसँग एउटा केटी थिइन्। त्यो देख्न साथ म बुझेँ, ओहो, यही कुरा रहेछ, काका यहाँ कसैलाई भेट्न आएका रहेछन्। मलाई केही नभनी चुपचाप हिँड्नु भएको रहेछ। म उहाँलाई लाजमा पार्न चाहन्नथेँ, त्यसैले उहाँलाई डिस्टर्ब नगरी पुरानै ठाउँमा फर्किएँ। तर जानु अघि मैले चुपचाप तिनको एउटा फोटो खिचेँ। मैले सोचेँ घर गएपछि काकासँग यसबारे कुरा गर्छु। तर त्यो केटी अलि अनौठी लागि। उसको हुलिया पनि निकै विचित्र देखिन्थ्यो। काकालाई त्यसमा के मन पर्यो होला भनेर मनमा नै सोचिरहे। केही बेरपछि काका फर्किनुभयो। आउँदै मलाई माफी माग्नुभयो, म अलि ढिला भएँ, तिमी त हैरान भएनौ? मैले मुस्कुराउँदै भने, होइन, यो ठाउँ त मलाई एकदम मन पर्यो। धेरै फोटोहरू पनि खिचे। काकाले भने, अनि ठिक छ, अब फर्क्यौं। बाटोमा उहाँले कुराकानी गर्दै भन्नुभयो, म चाँडै नै तिमीलाई तिम्री नयाँ काकी लिएर आउँछु। तिमी घरमा एक्लै हुन्छौ, त्यसैले मन बहलिन्छ। त्यो सुनेर म झन ढुक्क भएँ। मेरो अनुमान ठिकै रहेछ, काका जस्तै लागिरहेको थियो। भोलिपल्ट काकाले भने, तयार होऊ, तिमीलाई तिम्री हुनेवाली काकीसँग भेट गराउन लैजान्छु। मैले उहाँलाई केही बताइन कि म राति नै त्यो केटीलाई देखिसकेकी थिएँ। तर जब काकाले मलाई ती हुनेवाली काकीसँग चिनाउनुभयो, म त अचम्मै परेँ, किनभने त्यो रातमा देखेको केटी होइन, बिल्कुलै अर्कै थिइन्। मैले सोचेँ सायद मलाई कुनै गलतफहमी भयो होला। तर राति ती दुई निकै नजिक देखिएका थिए, त्यसैले मलाई लागिरहेको थियो कि उनीहरूबीच केही चलिरहेको छ। तर काकाले त मलाई बिल्कुलै फरक केटीसँग चिनाए। के काका दुवै केटीलाई धोका दिइरहनु भएको छ? तर मैले केही देखाएको छैन। म सामान्य व्यवहार गरिरहेँ। त्यही रात जब म सुत्न लागेकी थिएँ, काका मेरो कोठामा आए। उहाँले मेरो टाउको मालिस गर्न थाल्नुभयो। उहाँको मालिस गर्दा मलाई निकै शान्ति मिल्थ्यो। आमा बाबाको निधनपछि म अत्यन्तै तनावमा बस्थेँ। रातभर निद्रा नै पर्थेन। तर काकाको स्याहार र टाउको मालिसले मलाई सहज महसुस गराउँथ्यो। मैले देखेँ कि काकाको हातमा तेलको नयाँ बोतल थियो। उहाँले भन्नुभयो, तेल सकिएको थियो, त्यसैले आउँदा नयाँ लिएर आएँ। तिमी बेलैमा भनिदिनु ताकि तेल सकिनु अघि नै ल्याउन सकु। मैले मनमा नै सोचेँ, काकालाई त सधैँ यही तेलकै चिन्ता रहन्छ। उहाँले मेरो खानपानमा कहिल्यै ध्यान दिनु भएन। म बिहानको खाजा निकै कम खान्थेँ। दुःखको कारणले मलाई भोक पनि खासै लाग्दैनथ्यो। तर काकालाई यी कुराले केही मतलब थिएन। उहाँका लागि मेरो टाउको मालिस गर्नु नै उहाँको दायित्व जस्तो थियो।
काका पहिले नै राम्रोसँग स्थापित हुनुहुन्थ्यो। उहाँलाई यहाँ काम दिलाउने पनि मेरा बाबु नै हुनुहुन्थ्यो। काका एक ठूला व्यवसायी हुनुहुन्थ्यो। म मेरो बाबुको एक्ली छोरी भएकोले सबैको प्यारी थिएँ। मेरा आमा बाबाले मेरा सबै इच्छा पूरा गर्नुभएको थियो। हामी प्राय छुट्टीहरूमा परिवारसहित घुम्न जान्थ्यौं। तर साउदीमा म पहिलो पटक आएकी थिएँ। जब मैले ग्रेजुएसन पूरा गरेँ, मेरो सोच थियो कि म यहीँ काकासँग बसेर कुनै राम्रो विश्वविद्यालयमा पढाइ पूरा गरौँ। तर आमा बाबाबाट टाढा बस्ने विचारले मन बदले। म उहाँहरूबाट टाढा रहन सक्दिन थिएँ। तर के थाहा थियो र भाग्यले मेरो लागि कस्तो खेल खेल्दै थियो। मेरो आमा बाबा एउटा विवाह समारोहमा अर्को सहर जाँदै हुनुहुन्थ्यो। बाटोमा उहाँहरूको कारलाई भयावह दुर्घटना भयो। त्यो दुर्घटनाले मेरो संसार नै उजाड बनायो। आमा बाबा गुमाएपछि काका मात्र मेरा एकमात्र नजिकका आफन्त हुनुहुन्थ्यो। त्यसैले उहाँले मलाई आफ्नो साथ साउदी लिएर आउनुभयो। म आमा बाबाको मृत्युपछि सधैँ हराएको जस्तो महसुस गर्थे। काकालाई मेरो यस्तो अवस्था देखेर निकै चिन्ता लाग्थ्यो। उहाँ भन्नुहुन्थ्यो, यस्तो धेरै सोचेर तिमी आफ्नो दिमागलाई मात्र कमजोर बनाउँदैछौ। त्यसैले उहाँले मलाई भन्नुभयो, म तिम्रो टाउकोमा हरेक दिन तेल मालिस गरिदिन्छु, जसले गर्दा तिमीलाई आराम मिलोस्। अब यो दिनचर्या जस्तै भइसकेको थियो। काका हरेक रात 11 बजे आउनुहुन्थ्यो र 5 मिनेटसम्म मेरो टाउको मालिस गर्नुहुन्थ्यो। तर एक दिन मैले काकालाई भने, आज मलाई तेल मालिस गराउन मन छैन। उहाँ अचम्म मान्नुभयो र सोध्नुभयो, के भयो? तिमी अलि परेशान देखिन्छौ। अब म काकालाई के बताउँथे? असलमा मलाई केही अलि फरक महसुस हुन थालेको थियो। जबदेखि मैले त्यो तेल प्रयोग गर्न थालेकी थिएँ, मेरो शरीरमा केही अनौठा परिवर्तनहरू हुन थालेका थिए। मलाई हरेक समय नशा जस्तो महसुस हुन थालेको थियो। पहिले त यस्तो केही थिएन, तर अब लाग्न थाल्यो कि सायद यो तेल मलाई सुहाउँदैन। तर म काकालाई यो कुरा कसरी बताउने? त्यसैले बहाना बनाए। तर काकाले मेरो एउटा कुरा पनि सुन्नु भएन। उहाँले जबरजस्ती मेरो टाउको मालिस गर्न थाले र भन्नुभयो, तिमीलाई थाहा छैन यो तेल तिम्रो टाउकोका लागि कति जरुरी छ। यसले तिमी स्वस्थ रहन्छौ। म चुपचाप बसिरहेँ। काकाले मालिस गरेर जानुभयो अनि केही बेरपछि मलाई निद्रा लाग्यो। तर आज त मेरो शरीर पुरै दुखे जस्तो लाग्यो। अझ अचम्म त के भने केही दिनदेखि मेरो स्मरण शक्ति कम हुँदै गएको जस्तो लाग्न थालेको थियो। पुराना कुराहरू बिर्सिन थालेकी थिएँ। यो तेलको असर हो कि आमा बाबाको गुमाउने पीडा? जे भए पनि अब मलाई लाग्न थालेको थियो कि म यो तेल लगाउनु हुँदैन। बिहान उठ्दा मेरो शरीरभरि दुखाइ थियो। उठ्नै गाह्रो भइसक्यो। तर हिम्मत गरेर तल गएँ नास्ता गर्न। काकाले मलाई देख्न साथ मुस्कुराउँदै भन्नुभयो, तयार हो, आज हामी घुम्न जाँदैछौँ। म जान चाहन्नथे, तर उहाँलाई खुसी देख्दा तयार भएँ। कति माया गर्नुहुन्छ, कति ख्याल राख्नुहुन्छ। यदि म जान्न मानेकी भए काकालाई नरमाइलो लाग्थ्यो। त्यसैले उहाँसँगै घुम्न गइन्। हामी रेस्टुरेन्टमा खाना खान बस्यौं। जब खाना आयो, काकाले भने, तिमी खाऊ, म अहिले आउँछु। उहाँको कुरा सुनेर म छक्क परेँ। मलाई शङ्का लाग्न थाल्यो, के काका फेरि त्यही केटीलाई भेट्न गइरहनु भएको छ? किनभने अघिल्लो पटक पनि उहाँ यसरी नै मलाई छोडेर गएका थिए। त्यसैले म पनि लुकी लुकी काकाको पछि लागेँ। म चुपचाप उहाँलाई पछ्याउँदै गएँ र लुकेर हेर्न थालेँ। काका एउटा केटीसँग कुरा गरिरहनु भएको थियो र त्यो केटी उही थिए जसलाई केही दिन अघि काकासँग देखेकी थिएँ। मैले त उसको फोटो पनि मोबाइलमा खिचेकी थिएँ। के सम्बन्ध छ यस केटीको काकासँग? तर त्यसपछि जे देखेँ त्यसले मेरो होस उडाइदियो। त्यो केटीले काकालाई तेलको एउटा बोतल दिएकी थिए र त्यो तेल ठिक उही बोतल थियो जुन काकाले हरेक रात मेरो टाउकोमा लगाइदिनुहुन्थ्यो। मतलब काका यो तेल बजारबाट किन्नुहुन्न रहेछ, बरु यसै केटीबाट लिइरहनु भएको रहेछ। तर किन? अब म अत्यन्तै तनावमा थिएँ। के यो तेलमा केही समस्या छ? अब मलाई डर लाग्न थाल्यो।
यदि यो देशमा मेरो साथ केही अनिष्ट भयो भने म कसरी सहयोग खोज्ने? मलाई थाहा थिएन म कसलाई विश्वास गरौँ। एकदमै अचम्मको कुरा के थियो भने म दिन प्रतिदिन कमजोर हुँदै गइरहेकी थिएँ। मेरो शरीरमा पनि अनौठा परिवर्तनहरू भइरहेको थियो। म केही नभनी त्यहाँबाट फर्किएँ। म काकालाई देखाएको पनि छैन कि मैले तिनीहरूलाई देखेकी थिएँ। तर अब मेरो मनमा गहिरो शङ्का उत्पन्न भइसकेको थियो। केही त गडबड छ र मलाई सत्य पत्ता लगाउनै पर्छ। मेरो योजना। खाना खाइसकेपछि काकाले भन्नुभयो, मलाई केही किनमेल गर्नु छ, म तिमीलाई मोल लग्छु। हामी मोल गयौं। त्यहाँ मैले काकाको नजरबाट बचेर तेलको नयाँ बोतल किने, किनकि मेरो कोठामा तेल राखिएको थिएन। तेल त काकाले नै आफ्नै कोठाबाट ल्याउनुहुन्थ्यो। घर पुग्ने बित्तिकै मैले पुरानो तेलको बोतल खाली गरेँ। त्यसमा मैले आफूले ल्याएको नयाँ तेल भरेँ। मलाई थाहा थिएन मैले यस्तो किन गरिरहेकी छु, तर मेरो दिमाग भन्थ्यो यो गर्नै पर्छ। साँचो खुल्दै गयो। जसरी हरेक रात काका मेरो कोठामा आउनुहुन्थ्यो, त्यसरी नै रातको 11 बजे काका त्यो तेल लिएर आउनुभयो। उहाँले मेरो टाउको मालिस गर्न थाल्नुभयो। तर आज पहिलो पटक मलाई न त कुनै नशा महसुस भयो, न त शरीर दुख्यो। पहिलो पटक म एकदम सुकुनले निदाएँ। अब सबै कुरा स्पष्ट भइसकेको थियो। त्यो तेलमा निश्चित रूपमा केही गडबड छ। मैले 2-3 दिनसम्म त्यो तेल प्रयोग गरेँ जुन म बजारबाट ल्याएकी थिएँ, र मैले महसुस गरेँ कि काकाले पक्कै पनि मेरो साथ केही खेल खेलिरहनु भएको छ। मैले उहाँलाई धेरै पटक त्यही केटीसँग भेट्दै गरेको देखेँ। रहस्यको खोजी। एउटा दिन म त्यो केटीको पछि लागेँ। म उसको फ्ल्याटसम्म पुगेँ। त्यहाँ मैले उसका छिमेकीहरूलाई उसको फोटो देखाएँ। मैले सोधेँ, के तपाईहरू यस केटीलाई चिन्छन्? म यो केटीको बारेमा केही जान्न चाहन्छु। तर जे सुने त्यसले त मेरो होस नै उडाइदियो। सबैजनाले भने, यो केटी असल होइन, यसको सङ्गत राम्रो छैन, यो केटी धेरै पटक जेल पनि गइसकेकी छ र ऊ गैरकानूनी लागु औषध नशाको कारोबार पनि गर्छे। अब मलाई शङ्का पक्का भयो। यत्रो खराब केटीको मेरो काकासँग के सम्बन्ध छ? काकाले उसैबाट तेल किन लिइरहनु भएको छ? मैले त त्यो केटीलाई चिनेकी पनि थिइनँ। त्यसैले उसले मलाई किन नोक्सान पुर्याउन खोज्छ? अब मात्र मलाई सबै कुरा बुझिन थालेको थियो। यो सबै काकाको योजना हो। सत्य पत्ता लगाउने मेरो योजना। अब मैले ठानिसकेको थिएँ, म यो तेलको रहस्य पत्ता लगाएरै छाड्छु। त्यसैले म घर फर्किएपछि तेलको केही मात्रा एउटा सानो बोतलमा राखेँ र म त्यो तेल परीक्षण गर्न नजिकैको ल्याबमा लिएर गएँ। मलाई थाहा पाउनै पर्थ्यो कि त्यो तेलमा यस्तो के थियो जसले मलाई कमजोर बनाइरहेको थियो। बाहिरबाट म शान्त थिएँ, तर भित्रभित्रै मैले काकासँग मेरो व्यवहार उस्तै राखेँ। मैले कुनै शङ्का हुन नदिई उहाँसँग सामान्य व्यवहार गरिरहेँ। तर मेरो मनमा अब काकाप्रति गहिरो शङ्का जन्मिसकेको थियो। आमाबाबुको मृत्युपछि काकाले मलाई यहाँ लिएर आउनुभएको थियो। तर अहिले उहाँको असाधारण व्यवहार र खास गरी त्यो तेल, सबै कुराले मलाई शङ्का गराइरहेको थियो। सत्य खुल्यो। अर्को दिन म ल्याबमा गएर रिपोर्ट लिएँ र जो कुरा मैले सुने त्यसले त मेरो दुनियाँ नै हल्लाइदियो। मेरो शङ्का सही थियो। त्यो तेल एकदमै खतरनाक थियो। त्यसमा यस्तो विशेष रसायन थियो जसले मानिसको दिमागलाई कमजोर बनाउँथ्यो। यदि त्यो तेललाई 3-4 महिना लगातार प्रयोग गरियो भने क्यान्सरको खतरा पनि हुन सक्थ्यो। यसले मानिसलाई बिस्तारै बिस्तारै मार्न सक्थ्यो। अब मेरो मनमा एउटा मात्र प्रश्न गुन्जिरह्यो, के काकाले नै मलाई मार्ने योजना बनाएका हुन्? तर किन? म गम्भीर तनावमा थिएँ। काका त मलाई छोरीसरह माया गर्नुहुन्थ्यो, तर किन उहाँ मलाई मार्न चाहनुहुन्छ? मैले के गल्ती गरेँ? काकाको अर्को घोषणा। म धेरै गाह्रो साथ घर फर्किएँ। त्यहाँ काका पहिले बसेर मेरो प्रतीक्षा गरिरहनु भएको थियो। तिमी कहाँ गएकी थियौ?
काकाले सोध्नुभयो। मैले जवाफ दिने समय पनि नपाउँदै उहाँले भन्नुभयो, मसँग एउटा ठूलो खबर छ। म अर्को हप्तासम्म बिहे गर्दैछु। अब त मलाई उहाँको अनुहार पनि हेर्न मन लागिरहेको थिएन। मैले केही पनि नभनी सिधै मेरो कोठामा गएँ। मैले तेल लगाउन अस्वीकार गरेँ। राति 11 बजे काका फेरि तेल लिएर मेरो कोठामा आउनुभयो। तर मैले ढोका खोलिन र एकदम कडा शब्दमा भन्नुभयो, मलाई आज टाउको दुखेको छ, मेरो मुड एकदम खराब छ। त्यसैले राम्रो हुन्छ तपाईँ यहाँबाट जानुहोस्। मेरो यस्तो कडा व्यवहार देखेर काका छक्क पर्नुभयो, किनभने मैले आफ्नो जीवनमा पहिलो पटक उहाँसँग यसरी असभ्य रूपमा कुरा गरेकी थिएँ। तर मलाई अब केही परवाह थिएन। काकाले मेरो ढोकामा लात हान्यो। मैले काकालाई यस्तो गर्नु हुँदैन काका भनेर ढोका खोलिदिए। ढोका खोलिदिने बित्तिकै काकाले मलाई गलत तरिकाले छोयो। मेरो कम्मर लगायत विभिन्न ठाउँमा चुम्बन गर्न थाले। म आत्तिएर भाग्न थाले। आखिर केटी मान्छे कति भाग्न सक्थे र? काकाले मलाई जबरजस्ती समातेर लडाए। मैले फरक लगाएको थियो। काकाले जबरजस्ती मेरो फरक फुकाल्यो। मैले खुट्टाले हानेर छुट्ने लाएको थियो काकाले। त्यसपछि काकाले दुईटै खुट्टा समातेर कहिले उचालेर र कहिले भुइँमा पछारेर पटक पटक चिक्न थाल्यो। जब पानी झर्न लाग्यो उनले मेरो अनुहारभरि नै झार्दिन्थे। काकाले मलाई त्यो दिन 7 चोटि जबरजस्ती घुसारे। काकाले चिक्नुसम्म चिकेर अनुहारभरि फुसी झारिदिए। यसपछि काका उठेर जानुभयो। मैले सोचिसकेकी थिएँ, एकचोटि प्रमाण मिल्यो भने म काकालाई पुलिसलाई बुझाइदिनेछु। योजना बनाइयो। अर्को दिन मैले काकासँग माफी मागे। मलाई मम्मी पापा धेरै सम्झना आइरहेको थियो, त्यसैले मेरो मुड खराब थियो। मैले तपाईसँग गलत व्यवहार गरे, मलाई माफ गर्नुहोस्। अबदेखि यस्तो कहिले हुने छैन। मैले यो सबै केवल नाटक स्वरूप गरिरहेको थिएँ ताकि उहाँलाई ममाथि कुनै शङ्का नहोस्। यदि काकालाई थाहा भइहाल्यो कि म उहाँको असली योजना पत्ता लगाउँदैछु, तब उहाँले मलाई मार्ने प्रयास पनि गर्न सक्नुहुन्थ्यो। काकाले मेरो कुरा सुनेपछि मुस्कुराउँदै भने, ठिक छ, कुनै समस्या छैन। त्यसपछि उहाँले भने, आज तिमी आफ्नी हुनेवाली काकीसँग सपिङ गर। म अफिसको केही काम सकेर आउँछु। तिमीले मन परेका सामान किन्नु। हुनेवाली काकीसँग भेट। केही समयपछि मेरो हुनेवाली काकी मलाई लिन आइन्। उनी धेरै नै घमण्डी देखिन्। हामी मार्केट पुग्दा उनले भनिन्, तिमी आफ्नो मनपर्ने सपिङ गर। म अरू केही ठाउँमा सपिङ गर्न जान्छु। तिमी पछि ज्वेलरी पसलमा आइहाल्नु। त्यति भनेर उनी आफ्नो बाटो लागिन्। उनीलाई मेरो कुनै चासो नै थिएन। पता छैन काकाले यस्तो केटी किन रोजे। अचम्मको रहस्योद्घाटन। मलाई सपिङको मन थिएन, त्यसैले म अलिकति हिँडुल गरेर मलभित्रको क्याफेमा गएँ। मैले अर्डर दिइरहेकी थिएँ। त्यत्तिकैमा मैले आफ्नो हुनेवाली काकीलाई देखेँ। उनी एक अपरिचित केटासँग हाँस्दै कुरा गरिरहेकी थिइन्। तर त्यहाँको अर्को चकित पार्ने कुरा, त्यो केटी जो काकालाई तेल दिइरहन्थी उनी पनि त्यही थिइन्। ती दुई बीच निकै गहिरो मित्रता देखिन्थ्यो। अब त मेरो दिमाग पुरै शून्य भयो। काकी नै त्यो रहस्यमयी केटीसँग मित्र छिन्। मैले पत्याउन सकिरहेको थिइनँ। नयाँ निर्णय। त्यत्तिकैमा वेटरले मेरो अर्डर ल्यायो। तर म अब झन उत्सुक भइसकेकी थिएँ। मैले ती तीनजनालाई नजिकबाट सुन्न उनीहरूकै पछाडिको सिटमा गएर बसे। मैले आफ्ना कपाल खोलिदिएका थिए। त्यसले मेरो अनुहार साइडबाट ढाकिदिएको थियो ताकि ती मानिसहरूले मेरो अनुहार देख्न सकुन्। अब म ती मानिसहरूको कुरा ध्यान दिएर सुन्न सक्थेँ। मैले मेरो मोबाइलको रेकर्डिङ पनि अन गरिदिएको थियो। चाचाको मङ्गेतर ती केटीलाई भनिरहेकी थिइन् कि तिमीलाई आशा छ कि अर्को 2 महिनामा हाम्रो काम पूरा हुनेछ भने। ती केटी हाँस्दै भनिन् कि मसँग त्यो कामको धेरै अनुभव छ, तिमी चिन्ता नगर, काम पूरा हुनेछ, तिमीले मात्र मलाई पैसा दिनुहोस्।
त्यसपछि चाचाको मङ्गेतरले आफ्नो ब्यागबाट नोटको गड्डी निकालेर ती केटीलाई दिइन् र भनिन् कि काम पूरा भएपछि तिमीलाई अझ धेरै दिन्छु। अब यो भन्नुहोस् कि तिमीलाई थाहा छ कि ती केटीपछि अरूलाई बाटोबाट हटाउनु पर्ने हो भने ती केटीले भनिन्, हो याद छ, तिमी चिन्ता नगर, सबै राम्रोसँग हुनेछ। दुईजनाको कुरा म राम्रोसँग बुझ्न सकिरहेको थिइनँ कि उनीहरू कुन व्यक्तिको बारेमा कुरा गर्दैछन्। तर उनीहरूको कुरा सुनेर यो महसुस भयो कि उनीहरू केही गलत कामको योजना बनाइरहेका थिए। केही समयपछि ती केटी उठेर जान लागिन् भने चाचाको मङ्गेतर भनिन्, अरे तिमी यो लिन बिर्सनु भएछ। चाचाको मङ्गेतरले तेलको सिसी आफ्नो ब्यागबाट निकालेर ती केटीलाई दिइन्। ती केटी हाँस्दै तेल लिएर त्यहाँबाट गइन्। यो देखेर म एकदमै चकित भएँ, किनकि यो उही तेलको सिसी थियो जसमा चाचा मेरो टाउको मसाज गर्थे। अब मलाई सबै कुरा बुझ्न थालिसकेको थियो। उनीहरूको अजीब कुरा अब मलाई बुझ्न थालिसकेको थियो। यो सबै सुनेपछि म तुरुन्तै घर फर्किएँ र चाचालाई फोन गरेर घर बोलाएँ। जब चाचा आए मैले भने, तिमी आफ्नो मङ्गेतरलाई यहाँ बोलाऊ, मलाई उससँग एक महत्त्वपूर्ण कुरा गर्नुपर्छ र यो कुरा तिमीलाई पनि सुनाउनुपर्छ। चाचा थोरै अचम्मित भए, तर उनले मलाई भनेको जस्तो गरे, किनकि उनी मेरो अनुहार देखेर बुझ्न सके कि केही गम्भीर कुरा छ। जब उनी आए मैले चाचाको मङ्गेतरलाई हेर्दै चाचाबाट सोधे, तिमीले मेरो टाउको मसाज गर्नको लागि त्यो तेलको सुझाव कहाँबाट पाएका थियौ? चाचाले आफ्नो मङ्गेतरको तर्फ इसारा गर्दै भने, मैले जबदेखि उसलाई भने कि तिमी सधैँ आफ्ना आमा बाबुलाई सम्झेर चिन्तित रहन्छौ, उसले मलाई त्यो तेलको सुझाव दिइन्। मैले तेल बेच्ने केटीसँग भेटेर त्यो तेल किनेर तिमीलाई टाउकोमा मसाज गर्न थाले, किनकि म चाहन्नथे कि तिमी चिन्ता गरेर अस्वस्थ भइहालो। मैले भने, चाचा अब मलाई यो बताउनुहोस् कि जुन केटीबाट तपाई तेल किन्थे के ती तपाईको मङ्गेतरको साथी हो? चाचा अचम्मित भएर भने, होइन, उसले मलाई बस तेलको सुझाव दिइन र एउटा दिन मैले आफै त्यस केटीलाई भेटे। त्यसपछि मैले तिमीलाई तेल किनेर लगाउने काम गरे, तर मेरो मङ्गेतरको त्यससँग कुनै सम्बन्ध छैन। मैले कहाँबाट तेल ल्याउँछु भन्ने कुरा कसैले पनि थाहा पाउँदैन, तर तिमी अचानक यस तेलको बारेमा यति धेरै किन सोधिरहेकी छौ? के भयो? मैले भने, चाचा बस एउटा अन्तिम प्रश्नको उत्तर दिनुहोस्, त्यसपछि म तपाईलाई सबै कुरा बताउँछु। त्यसपछि मैले सोधेँ, मेरो आमाबाबाको सम्पत्ति उनका मर्नेपछि कुनको नाममा छ? चाचाले भने, स्पष्ट कुरा हो, तिम्रो आमाबाबाको सम्पत्ति तिमी मात्र हकदार छौ, कारण तिमी तिनका सन्तान हौ। र यदि तिमीलाई केही हुन्छ भने त्यो सम्पत्ति मेरो नाममा पुग्छ भन्ने वसियतमा लेखिएको छ। मैले भने, र यो कुरा तपाईले आफ्नो मङ्गेतरलाई पनि बताउनु भएको होला, त्यसैले उसले मलाई मार्ने प्रयास गर्यो ताकि म मरेर सम्पत्ति तपाईको नाममा सर्छ र पछि तपाईलाई पनि मारेर सम्पत्ति उसले आफै हत्याउँछ। यो सुनेर ती केटीको अनुहारको रंग उडिसकेको थियो। उनी चकित भएर भनिन्, तिमी के भन्न चाहन्छौ? ममाथि आरोप किन लगाइरहेका छौ? मैले चाचालाई ल्याब रिपोर्ट देखाएँ र भने, जो केटी तपाईलाई तेल दिइरहेकी थिइन् ती तपाईकी मङ्गेतरको साथी हुन् र तेल पनि तपाईकी मङ्गेतरले नै उनलाई दिइरथिइन्, जसलाई पछि तपाईलाई दिइन्छ ताकि तपाईको मङ्गेतरमाथि शङ्का नहोस्। त्यसपछि मैले उनीहरूको रेकर्डिङ चाचालाई सुनाइन्, जसपछि चाचा निकै रिसाएका थिए। उनले आफ्नो मङ्गेतरलाई एक प्रहार गरे र तुरुन्तै पुलिसलाई कल गरे। पुलिसले ती केटीलाई पक्राउ गर्यो र ती केटीको साथीलाई पनि। पुलिसले पत्ता लगायो कि यी मानिसहरूले मेरो चाचालाई फसाउनको लागि एउटा योजना बनाएका थिए। पहिले तिनीहरूले चाचालाई प्रेमको जालमा फसाए र जब मैले त्यस तेलबाट म मर्छु भने मेरो मर्नेपछि सम्पत्ति चाचाको नाममा जान्थ्यो। त्यसपछि उसले चाचालाई पनि मारा र सम्पत्ति आफ्नो नाममा गर्न चाहन्थे। तर भगवानको इच्छा बिना केही पनि हुँदैन। मलाई थाहा थियो कि यी सबै कुरा समयमै पत्ता लाग्नुपर्ने थियो, नभए भने मैले आफ्नो अन्तिम रिश्ता पनि गुमाउँथे। आशा छ तपाईलाई हाम्रो कथा मन परेको छ। कथा मन परेमा भिडियो लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसनको बटन पनि दबाउनु।